नमस्ते, Jojolopa. Welcome to another episode of SJ Moto. यो एपिसोडमा हामी काठमाडौँ पाटनभित्रका गल्ली गल्ली छिरेर फुड हन्टमा जानेछौँ। जुनसुकै चिया, कफी या खाजा पसल होइन, एकदमै लोकल अथेन्टिक नेपाली नेवारी क्विजिन हामी एक्सप्लोर गर्नेछौँ। आज मोटाउने पनि भयो जस्तो, धेरै खाना खानेछौँ हामी। I hope you enjoy the episode. अहिले हामी किलाघ त्वामा छौँ। एज you can C, सबै मन्दिरहरू कति कल्चर राम्ररी मेन्टेन गरेको छ र अहिले पछाडि हेऱ्यो भने such a beautifully preserved building. हामी चाहिँ किलाघ त्वाले यत्रो राम्रो हाम्रो संस्कृति मेन्टेन गरेर पुलुकिसी भएको यत्रो राम्रो कम्युनिटी बिल्डिङ पनि बनाएको छ। Hats off to them, man. हामी नरदेवीमा छौँ। This is the famous Gwaramari र क्रिस्पी मार्पा पसल। As you can see, early in the morning people are queuing up. We're going to enjoy. No diet today. 100 रुपियाँमा हामीले मार्पा ग्वारामरी। This is यो नरदेवीको फेमस मार्पा ग्वारामरी पसल। We'll talk to the owner once. Let's see what he has to say. नमस्ते, जोजोलपा।
ल नमस्ते। ल जी नरेश गमाल।
तपाईँको नाम? नरेशजी।
नरेश गमाल।
नरेशजी, यो नरदेवीको ग्वारामरी, सेल, स्वारिजेरी, मार्पा एकदम फेमस छ होइन?
सेल
तपाईँ यहाँ त जहिले पनि बिहानदेखि लाइन लाइन लाग्छ,
ए सबै फेमस छ यहाँ। बिहानदेखि नै हो यहाँ लाइन।
अनि दिउँसो आउँदा त सबै सकिसकेका हुन्छ।
दिउँसो त के पनि हुँदैन, खाली नै हुन्छ।
त्यसैले म आज छिटो छिटो बिहान आएको, अस्ति पनि आएको थिएँ।
ए ए
घरमा एकदम मन पराउँछ, हामी नेवार भएर हामीलाई त अलिकति ग्वारामरीको थाहा छ।
ए हो हजुर।
यो तपाईँको अलि यो पसल यत्रो चल्छ, अलि कहिलेदेखि सुरु गर्नुभयो यो पसल?
यो धेरै भइसक्यो, कमसेकम 10-12 वर्ष भइसक्यो।
10-12 वर्ष,
25 वर्ष, 20-22 वर्ष, 20-22 वर्ष, 22 वर्ष भइसक्यो।
20-22 वर्ष भयो होइन? अनि कतिवटा ग्वारामरी जान्छ त यहाँ?
हजुर।
त्यहाँ त लाइन लाइन छ।
यहाँ त्यो कतिवटा जान्छ भने चाहिन्छ, बटाका बटा पकाउनुपर्छ, त्यो ठुलो बटाबाट गनेर साथै हुने नि।
गनेर साथै हुने होइन? अनि यो ग्वारामरी भनेपछि अब हामी अलि नेवार टोलमा असनमा हामी हुर्केको हुनाले ग्वारामरी भनेपछि अलिकति हामीलाई थाहा छ, तर अब सर्वसाधारण नेपालभरि ग्वारामरी भनेर थाहा छ?
ए हजुर थाहा छ। अहिले धेरै जसो त सबैलाई थाहा छ ग्वारमरी भनेको।
अहिले थाहा भयो।
पहिला त यहाँ काठमाडौँ गणेश थानमा एक ठाउँ मात्रै हुन्थ्यो, अहिले त सबै ठाउँमा हुन्छ अहिले।
हो हो,
ए जहाँ पनि
सो अहिले पपुलर भइसक्यो होइन? पहिला चाहिँ नेवार समुदायमा मात्रै अलिअलि चिनिन्थ्यो, हामीले खान्थ्यौँ होइन?
हो पहिला।
अरू समुदायमा त्यति ग्वारामरी भनेर।
अहिले सबै ठाउँमा पपुलर भइसक्यो, ग्वारमरी भनेको सबैले चिन्छ।
अब के विशेष कुरा गर्नु पर्यो भने तपाईँ कहीँ किन ग्वारामरी, यत्रो ग्वारामरी पसल छ, तपाईँ कहीँ किन यत्रो लाइन जहिले पनि भन्नुहोस् त?
हजुर। यहाँ त जहिले पनि एउटै स्वाद हुन्छ, एउटै पहिलादेखि पुरानो पसल हो, त्यही भएर।
ल, एकदम खुसी लाग्यो भेटेर नरेशजी।
हजुर। हस् हजुर हस्
ल, तपाईँको अरू ब्रान्चहरू अलिक खोल्नु पर्यो, हामी त यहाँसम्म आउनु पर्यो, अलि दुई तिन ठाउँमा ब्रान्च भए पनि हामीलाई सजिलो पनि हुन्छ ग्राहकहरूलाई है।
हजुर हजुर हुन्छ हुन्छ हस् हस् ल हुन्छ, आउनु।
ल, तपाईँको उत्तरोत्तर प्रगति कामना गर्दै फेरि फेरि आउँला खानलाई। अहिले हामी झलक मिठाई पसल, जहाँ चाहिँ भाइरल ग्वारामरी पाउँछ, त्यहाँ छौँ। यो चाहिँ ठ्याक्क हाम्रो अजिमा टेम्पलको अगाडि नै छ। Amazing Gwaramari. I try and come here once a week. You guys should try. It's amazing. आज हामी फुड हन्टमा आउँदा हामीले ल्याएका छौँ BMW R9T। मलाई मनपर्ने बाइकमा यो पनि पर्छ र यो एउटा यस्तो मोटरसाइकल हो जुन चाहिँ एउटा धेरै विश्वव्यापी रूपले कलेक्टरहरूले रुचिन्छ, किनभने यो एन्ड अफ the era सिरिजको एउटा मोटरसाइकल हो। यो 2014-15 को मोडल भएको हुनाले BMW को जुन चर्चित बक्सर इन्जिन छ, this is the last of the series of the air cooled engines. यसपछि BMW liquid कुल्डमा गएको छ। So lot of collectors want this engine. यसको विशेषता हेऱ्यो भने R9T को this is a very classic design, तर यसलाई राम्रो किन मानिन्छ भने यो मोटरसाइकल भने एउटा ब्ल्याङ्क क्यानभस जस्तो हो। आर्टिस्टलाई ब्ल्याङ्क क्यानभस दियो भने त्यसमा धेरै कस्टमाइज गर्न सकिन्छ। च्यासेसहरू सबै ट्युबुलर च्यासेस छ। ट्याङ्की हेऱ्यो भने एल्युमिनियम ट्याङ्क छ। त्यसै गरिकन यसको 1170 सिसीको बक्सर इन्जिन जुन चाहिँ 110 हर्स पावर या 119 newton meter of torque around 6500 RPM दिन्छ। त्यो सँगसँगै it's got यो ब्ल्याङ्क क्यानभस भए तापनि even in the base bike यसमा चाहिँ top of the line parts राखेको छ, जस्तो radical caliper, disc brake calipers राखेको छ, upside down forks, retro look दिनलाई गोलो हेडलाइट र यसको विशेषता अर्को भनेको यो प्यारालिभर शाफ्ट ड्राइभ हो। यसले गरेर the drive is very engaging and fun to drive. So यो लास्ट अफ the era सिरिजको कलेक्टर्सलाई मनपर्ने मोटरसाइकल भएको हुनाले अहिले तपाईँले हेर्न सक्नुहुन्छ वेल्डिङहरू पनि देखिन्छ, अलिकति र टाइपको ड्राइभिङ एक्सपिरियन्स र लुक पनि छ। र त्यो सँगसँगै यो बाइकलाई ब्ल्याङ्क क्यानभस मानिन्छ र जसरी पनि कस्टमाइज गर्न मिलिन्छ भन्दा पनि विभिन्न विश्वव्यापी चर्चित कम्पनी जस्तो रोल्यान्ड स्यान्ड्स, ड्युस एक्स मसिना, रेन्च मङ्किजहरूको एकदमै राम्रो आफ्टर मार्केट पार्ट्स आउँछ। यो मोटरसाइकलमा पनि हामीले रोल्यान्ड स्यान्ड्सको इन्जिन कभर्स हालेका छौँ, इन्जिन ब्लक कभर हालेका छौँ, त्यसै गरिकन एयर कुलर कभर हालेको छौँ। र त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ जस्तो मनपर्ने हो त्यो हिसाबले कस्टमाइज गर्न सकिन्छ। ल विश्वव्यापी रूपमा अहिले चाहिँ एउटा र मेकानिकल मेसिन, रेट्रो मेसिनको रूपमा यो मानिन्छ र मलाई लाग्छ कि यो मोडल खास गरी कलेक्टर्सहरूले रुच्ने भने जहिले पनि एन्ड अफ the era सिरिजको एउटा रुचिन्छ र यो मोटरसाइकलमा एयर कुल्ड र त्यसपछि यो कुनै मोडलमा एयर कुल्ड नआएको हुनाले यो चाहिँ एउटा कलेक्टर मोटरसाइकलै हुन्छ। यो R90 र बक्सर इन्जिन जुन चाहिँ फ्ल्याट ट्विन सिलिन्डर इन्जिनको विशेषता भने स्टार्ट गर्दा चाहिँ यसको ब्यालेन्स चाहिँ अलिकति रेभ गर्दा सिफ्ट हुनेछ, which is a unique feature of the BMW Boxer engine. I'll show you. It's pretty amazing. Oh, it just pulls. ल नमस्ते, नाम के हो तपाईँको?
नमस्ते। बिक्की।
बिकी।
हो।
यो जनकपुर लस्सी भण्डार होइन?
हो।
यो त यहाँ त एकदम फेमस छ।
हो, काठमाडौँदेखि फेमस लस्सी यही छ, पुरानो सबैभन्दा।
कति वर्ष भयो यहाँ?
यो पसलको तपाईँको 22 वर्ष भयो।
22 वर्ष लस्सी बेचेर।
हजुर। हो।
अनि के के पाइन्छ यहाँ?
यहाँ मात्रै दहीको लस्सी पाउँछ।
लस्सी मात्रै?
हो, दहीको।
सो भनिन्छ नि, do one thing but do it well भने यही हो। लस्सी एउटा छ, यही पसल 22 वर्ष। अनि दिनको कतिवटा लस्सी जान्छ?
अहिले गर्मी महिनामा त बढी जान्छ अनि जाडोमा कम हुन्छ।
जाडोमा कम जान्छ। सो कति ग्लास जति जाला?
यही 3-4 हजार कप जान्छ।
3-4 हजार कप मात्रै?
अनि बढी भन्नु बढी।
ल 3-4 हजार कप। अनि यो चाहिँ लस्सी अनि दही पनि पाइन्छ होइन?
हो, दही पाउँदैन, मात्रै लस्सी पाउँछ।
लस्सी मात्रै।
हो।
ल ल, चियर्स। Amazing.
त फेब्रुअरीदेखि एसजे मोटोको रिलन्च भएको छ। We've tied up with Jawa, so it's become a Himalayan Jawa SJ Moto collab. Jawa has set up a full-size cafe, seating area, new menu, and more seating space and a better ambience for all the customers. So this is the SJ Moto Himalayan Jawa. As you can see, full-fledged coffee shop, seating area, menu items. I love the matcha series here. Matcha ko naya items, cloud matcha is amazing. र यो सबै सिटिङ स्पेस भएको हुनाले हाम्रो कस्टमरहरूलाई अझै सहज भएको छ। पहिला त्यति बस्ने ठाउँ थिएन, मोटरसाइकल बढी थियो, सिटिङ स्पेस कम थियो। But now with this ambience, people can come, enjoy, relax and drink and eat whatever they want. आज चाहिँ म एसजे मोटो आएको दुईवटा कारण छ। शनिबार हो, अलिक फुर्सद पनि पाइयो। मेरो BMW R90 को लागि चाहिँ I needed हेडलाइटको लागि क्रस स्टिकर र I don't want to spoil my sneaker, so एउटा स्निकर प्रोटेक्टर पनि दुइटै हाम्रो ट्रिप मेसिनको लिन आएको छु म। New collection of Hot Wheels are also available at SJ Moto, so I want to pick up some. भर्खरै हामीले ट्रिप मेसिनको हेडलाइट एक्स इन्स्टल गरेका छौँ र सँगसँगै स्निकर प्रोटेक्टर पनि मसँग छ। I like this product from Trip Machine को। इन्डियन कम्पनी हो, तर they have a wide range of motorcycle accessories, bags, saddles and यस्तो सानो सानो एसेसरीहरू। मलाई सबभन्दा युजफुल लाग्ने यो पनि हो। I love my shoes and I don't want to damage my shoes while I am riding. So your sneaker protector is very useful. हामी चाहिँ पाटन ढोकामा महाभारत मोमोमा छौँ, सबभन्दा चल्ने मोमो पसल यहाँ। I like the sauce. They have chili, tomato, peanut sauce. झोल मोमो मिठो रहेछ। हामी श्री बङ्गलामुखी महाभारत मोमो पसलमा छौँ। यहाँ दाई हुनुहुन्छ, जोजलपा दाई, सञ्चय दाई, दाईको नाम धीरेनजी।
हजुर नमस्ते। हजुर हजुर, धीरेन्द्र श्रेष्ठ हो।
यसो हेर्न साथै यत्रो मोमोको डेक्ची मैले कमै देख्न पाइन्छ, यही हेरेर छिरेको। मोमो पनि एकदमै मिठो रहेछ।
हजुर,
चिकन मोमो खायो, बफ मोमो खायो, त्यो पिनटको झोल झनै मलाई मनपर्ने होइन, त्यही भएर।
फेमसै त्यही हो।
अहिले यो एउटा डेक्चीमा कतिवटा मोमो बन्छ दाइ?
लगभग दुइटै गरेर 55 प्लेट 60 प्लेट भन्छ।
55-60 प्लेट भनेर त।
5-6 मिनटमा रेडी नै हुन्छ।
अनि यो नेपालीहरूलाई मोमो भनेपछि त भुतुकै हुने होइन, अब के
अब फास्ट सर्भिस हो, 5 मिनटमा रेडी हुन्छ। के खाउँ भन्दा मुखा मोमो सजिलो। अरूमा वेटिङ नलाग्ने, यसमा लाग्दै लाग्दैन।
सजिलो पनि भयो।
त्यो 5 मिनटमा पनि 2.5 मिनट 3 मिनटमा पाकिराख्ने हिसाबले सञ्चालन चाहिँ यो सेकेन्ड जेनेरेसन हो।
ए second generation family business,
second generation हो, family business हो। 2040 सालदेखि सुरु गरेको हो। लगभग 42 वर्ष भयो। 42 वर्ष क्रस। ललितपुरको सबैभन्दा फर्स्ट हो। फेरि मोमो मात्रै भन्ने बेच्नेमा चाहिँ हामी ललितपुरको फर्स्ट हो।
फर्स्ट मोमो पसल, सो एउटा पायोनियरै भयो यो क्षेत्रमा।
त्यसपछि चाहिँ अब आएदै गयो।
ल मोमो एकदमै मिठो, धेरै शुभकामना, म फेरि आउँला है।
हुन्छ, धन्यवाद हजुर।
हुन्छ।
धेरै मिठै पाउँछ, राम्रै पाउँछ, अर्काभन्दा जस पैसा उसुल गर्छ।
अहिले हामी होनाचामा छौँ। यो चाहिँ मेरो वाइफको फेभरेट प्लेस हो। They always come for this chwela, bhutan, bara with meat and egg. I usually don't come with them, but this is the first time I'm coming here, but it's amazing. I think Honacha भने historically third generation, for over 100 years they've been serving these authentic Nepalese cuisine, and it's amazing. It's a must visit.
Cycle जुनसुकै चलाए पनि मन त होन्डामै छ नि त। Look at this beauty, XL 185S, still running, still going strong. महिनाको सुगर पुग्छ। Hi, how are you?
Do you mind if I disturb you for just 1 minute?
No problem, tell me.
Huge fan, sir. Huge follower.
Thank you.
Can I have a selfie?
There you come.
Thank you so much. Oh my God. Thank you so much.
Have a good day.
Huge fan, huge fan, huge.
Thank you.
See, Computer engineering, मैले भर्खरै सकेँ।
What do you do?
So I'm working अहिले, तर looking to do something innovative. Shark Tank पनि एक्चुली आउनुहोस् भनेर पनि बोलाउनु भएको थियो। हाम्रो करियर सर हुनुहुन्थ्यो त्यहाँ एकजना, तर हाम्रो रेजिस्टर्ड कम्पनीज मात्र मिल्ने रहेछ नि त आउनको लागि।
We still have chance of season 2 is coming and we'll continue. हामी चाहिँ पाटनको पिम्बालमा आएछौँ र पिम्बाल आइसकेपछि सबैले आउनै पर्ने ठाउँ भने हाम्रो पोटेटो चिप्स कर्नर हो। So we're going to try the potato chips, see what they have. बहिनी, हामी चाहिँ तपाईँको चिप्स पसल फेमस भएर हामी हेर्न आएको थियौँ बिम्बालमा।
नमस्ते। ए हजुर हजुर।
यहाँ त तपाईँको यति थरी थरीको चिप्स रहेछ, रमाइलै रहेछ है।
हजुर। हजुर।
तपाईँको नाम?
रोजिना महर्जन।
रोजिना महर्जन। अनि काम गर्नु पनि रमाइलो लागिरहेको छ जस्तो तपाईँलाई हो?
हजुर। धेरै भयो।
यो तपाईँकै पसल हो?
होइन होइन।
कसको पसल हो यो?
दामोदर अङ्कलको।
दामोदरजीको।
हजुर।
अनि कति भयो यो पसल हामीले स्थापना गरेको?
ए धेरै वर्ष भइसक्यो, 30-40 वर्ष भइसक्यो। अङ्कल यङ हुँदा, हजुर, अङ्कल यङ हुँदाखेरि गर्नुभएको हो।
30-40 वर्ष।
अनि अहिले त ऊ भइसक्नु भयो अलिक।
यहाँको विशेषता अलि भनिदिनुहोस् न, किनभने यति थरीको चिप्सहरू छ, हुलमहुल छ कस्टमरहरू, के खान आउँछन्?
हजुर। अब सबैले चिप्स नै हो, फ्लेभर फ्लेभर अनुसार छ नि त हाम्रोमा, अनि त्यही भएर त्यही।
कतिवटा फ्लेभर छ?
अहिले हामीसँग त्यो 20, 25, 30 जति होला। हजुर।
25-30 फ्लेभर। अनि सबै यहीँ बन्छ होइन यो चिप्स कटिङ, पोटेटोको कटिङदेखि लिएर नेपालमै बन्ने हो सबै?
हजुर। हजुर, सबै यही हो।
सबभन्दा चल्ने कुन हो फ्लेभर?
सबैमा अब स्पाइसी चिजहरू अनि ट्याङ्गी टोमेटो, मसला मन्चिनहरू जान्छ।
एकचोटि सबै ट्राई गरौँ ल।
ट्राई गर्नुहुन्छ?
टेस्टिङ पनि गर्नु पाउँछ हो खान अगाडि?
पाउँछ हजुर।
यो चाहिँ
ट्याङ्गी टोमेटो, यो स्पाइसी चिज, यो मसला मन्च ट्राई गर्नु न। चटपटे,
अनि यो Extra creamy.
यो एक्स्ट्रा क्रिमी। हजुर।
विदेशीहरू पनि आउँछन् है, विदेशीहरूले पनि लिएर जान्छ।
हजुर। उनीहरूले चाहिँ अब लाइट लाइट खालको त्यो सिकपिरो सल्टेड तिनीहरू रुचाउँछन्।
प्याकेट प्याकेटमै किन्नु पर्यो भने पाइन्छ?
प्याकेटमा हजुर, हाम्रो प्याकेटहरू यिनीहरू हो, 100को, 200को, 500, 1 किलो, 2 किलो त्यसरी हो। यिनीहरूको प्राइसिङहरू चाहिँ सबै यहीं छ हजुर।
ल ल, धेरै धन्यवाद बहिनी है।
हस्, धन्यवाद।
ल, शुभकामना छ तपाईँलाई।
हस्।
अलिअलि सबै लगौँला।
हुन्छ।
ल, भाइको नाम?
Basanta Awasthi.
बसन्त। तिम्रो YouTube channel?
@Basanta-M, capital M,
@basanta-m।
capital M.
ल, फर्स्ट थिङ अब त्यसलाई ब्रान्ड गर्ने, त्यो नाम होइन, एउटा तिमीलाई मनपर्ने लुइस हो या के हो, नेपाली नाम राखेर युट्युब ब्रान्ड गर्ने। अनि त्यो पछि निरन्तर रूपले क्रिएटिभ कन्टेन्ट हाल्दै गर्ने।
Comedy content हाल्ने गरेको छु।
Very good.
नेपालमा त्यति खासै अडियन्स नभएको हुनाले चाहिँ म हिन्दी डबमा, हिन्दी साउन्ड्सहरूमा डबिङ गर्दै त्यो बनाइरहेको
हुन्छ, अब लागिराख्ने हो, एकैचोटि हुँदैन, तर बिस्तारै मेहनत गरेपछि राम्रो भइहाल्छ। ल, कहाँ यहाँ सही गरिदिने?
छु।
ल
यहाँ गरिदिनु।
ल, अब तिम्रो टी सर्ट बिग्रियो कि राम्रो भयो थाहा छैन मलाई। ल, अल the best Basant.
Thank you so much.
हामी पिम्बालमा चिया साथीमा छौँ र चिया भने तपाईँले पिउनु भएको होला। फर्स्ट टाइम मैले चिया चाहिँ खान लाग्छु, अहिले आउँदैछ खाने चिया। पिउने चिया होइन, खाने चिया हो यो, खानु मिल्ने चिया। चियर्स। इन्ट्रेस्टिङ। आजको एसजे मोटोको फुड हन्टको एपिसोडमा हामीले विभिन्न ठाउँमा गएर नरदेवी, इन्द्रचोक, बसन्तपुर, पिम्बाल, पाटन लगत्तै धेरै ठाउँमा गएर हामीले ट्राई गरेको स्ट्रिट फुड, नेपाली क्विजिन, विभिन्न टाइपका चिया, लस्सीहरू, नेपालमा यति थरी थरीका हाम्रो अमेजिङ फुड र क्विजिन छ। I think this is something हामीले चाहिँ विश्वव्यापी रूपमा ग्लोबली पनि हामीले प्रमोट गर्न सक्नुपर्ने हो, किनभने फुड इन्डस्ट्री भने यति ठुलो भइसकेको छ, लगानी गर्ने क्षेत्रमध्येमा मेरो प्राथमिकतामा पनि एउटा पर्छ। आशा गरौँ कि नेपाली क्विजिनहरू पनि छिटोै हामीले चाहिँ ग्लोबली राख्न सकौँ। I hope you enjoy this episode. Signing out until the next one. कहाँ छौँ हामी? पहिला मोमो नि खान्छु म। अब भ्लगिङ त गरिरहेको छु, अब मेजिसियनको, जादुगरको मेरो करियर छ कि छैन तिमी भन है। ल बस, ल यो घडी छ है, है ल छुमन्तर छुमन्तर गर, छुमन्तर छुमन्तर गर राम्रोसँग, छुमन्तर छुमन्तर। खोइ घडी करियर छैन।